हेलो गाइजहरू, दर्शन नमस्ते। न्यू डे न्यू ब्लग लिएर आज पनि फेरि म उपस्थित भएको छु हजुरहरू सामु। हजुरहरू सबैले मेरो भिडियोलाई हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्न अनुरोध गर्दछु। अनि मेरो भिडियोहरू के कस्तो लाग्नेछ, आज दिनभरि मैले के के कामहरू गर्नेछु सबै हजुरहरूलाई देखाउँदै जानेछु। हजुरहरूले फुल भिडियो वाच गरेर हेर्नुहोला, स्किप नगरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ मैले बन्दिरा काफल खान जाने, माटो ल्याउन जाने प्लान गरेको छु। अब के कस्तो हुन्छ, पानी पर्न नि सक्छ नपर्न नि सक्छ, माया गरिदिनु होला, हेर्दै जानु होला। हाम्रो गाउँठाउँ डाँडापाखा कस्तो छ हेरेर साथ सपोर्ट माया गरिदिनु होला गाइजहरू। अब हेर्दै जानु होला के कस्तो हुन्छ। हेलो गाइजहरू, हामी चाहिँ आज माटो लिन हिँडेका छौँ। हाम्रो गाउँमा चाहिँ माटो लिएर लिप्ने चलन छ, त्यही भएर हामी चाहिँ माटो लिनको लागि माथि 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 जान लागेका छौँ। हजुरहरूले हेरेर साथ दिनु होला हाम्रो भिडियोलाई चाहिँ। अब हामी कहाँ जान्छौँ, कतिको टाढो छ, सब हेर्नु होला है। अनि हेरेर कमेन्ट गरिदिनु होला। यस्तो बाटोमा जानुपर्छ गाइजहरू, यस्तो बाटोमा जानुपर्छ गाइजहरू। ढोका छ दुईटा, दुईटा ढोकामा आमा छोरीले माटो लिएर आउनुपर्ने हुन्छ।
कति भयो?
मेरो छोरीलाई चाहिँ धौ भयो अरे। धौ भनेको थाहा छ हजुरहरूलाई? धौ भनेको के हो कमेन्ट गर्नु होला है।
जा
माथि माथि चाहिँ काफल पनि फलेको हुनसक्छ है गाइजहरू। काफलको बुटो पनि देखाउन सक्छौँ है गइएछ भने। उकालोमा त हिँड्नै सकिँदैन, तैपनि जान त पऱ्यो। हाम्रो टोलीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। यस्तो उकालो बाटो, यस्तो बाटो हिँडेर जानुपर्छ। ल देख्नुहुन्छ, देख्न सक्नुहुन्छ गाइजहरू हाम्रो बाटो। ओहो वा वा वा, चुत्रो कसैले खानुभएको छ चुत्रो। वा वा, यति मिठो हुन्छ कि यो? Oh my god, oh my god. गाइजहरू हामी चाहिँ काफल खोज्नको लागि माथि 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 हात्ती लाउनेको गेडा खाएर काफल भन्दै बाले त कहाँ बाटोमा फलिन्छ भन्नुहुन्थ्यो, माथि हो क्या,
जाऊँ न त माथि,
हिँड्न सकिन्छ।
सकिन्छ नि।
गाइजहरू आज चाहिँ आउनुहोस् राम्रो राम्रो भ्यूमा घुम्नको लागि। हेर्नुहोस् त, ओ my God, जापानतिर के यस्तो हुन्छ र हेर्नुहोस् त गाइजहरू। ओहो, जापान कोरियातिर यति राम्रो ठाउँ हुन्छ र। हेर्नुहोस् त हाम्रो गाउँ पाखा कस्तो राम्रो छ। ओ my God, कति राम्रो। यता सल्लाह छ, यतातिर छ, यति राम्रो ठाउँ। ओ my God, कति राम्रो छ। ल आउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ गाइजहरू, यति राम्रो सिन छ, कति राम्रो हो नि त।
छोड्नु होला है भाउजू, छोड्नु होला पछ्यौरी।
ड्रेस चाहिँ यस्तो लगाएर आएको छ, कस्तो देखियो होला? अलिकति राम्रो लगाएर आएको भए पो।
गाइज हामी चाहिँ काफल टिप्न हिँडेको, काफलको बुटो नै भेट्टाइएन है भाउजू।
पछ्यौरी।
अनि काफलको बुटो सुटो थिएन रहेछ। काफल नभेटीसम्म छोरीले धर दिएन, कहाँ भेटाउने होला त नि गाइजहरू। देख्न सक्नुहुन्छ गाइजहरू, उहाँ हाम्रो बहिनीले चाहिँ काफल टिप्नको लागि पस्दै हुनुहुन्छ। ऊ माथि काफल चाहिँ फलेको छ नि, तर देखिँदैन रहेछ।
वा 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 भाउजू, कति धेरै फलेछ।
अनि यतातिर छोरीले चाहिँ भुइँतिर टिपिरहेछ काफल। तर यो काफलको बुट्टा चाहिँ एकदमै सुरिलो हुन्छ क्या, फेरि एकदमै माथि माथि फलेको छ, तर टिप्न चाहिँ सकिन्छ कि सकिन्न है। बिचरा बहिनी पस्नुभयो, कसरी टिप्नु होला। गाइजहरू हामीले चाहिँ काफल यस्तो धेरै टिप्यौँ, हेर्नुहोस् त। ओ my God, कति राम्रो छ काफल।
काफल खाने भए आउनु होला है गाइजहरू।
तपाईँभन्दा
हेर्नुहोस् न गाइजहरू, मेरो छोरी चाहिँ कति छुची हो, त्यत्रो काफल टिपेर यति थोरै मेरो त भन्छ ऊ। मैले यत्रो पोका टिपेँ, उसले त्यति टिपेछन्।
मैले बल्ल यति पनि साथीहरू
अन्तदेखि ऊ चाहिँ मैले चाहिँ यति थोरै भन्छन्, साह्रै छुचो छ क्या गाइजहरू काफल भनेपछि चाहिँ।
काफलमा मात्रै हो, अनि फलफुलमा मासुमा त होइन धेरै। ठुलो भयो छुचुन्न सानो भएर
खानै खाइयो काफल पनि साथीहरू, भेटियो टन्नै। अब चाहिँ चित्त बुझ्यो। अब हामी यहाँबाट गएर माटो खन्छौँ, अनि माटो खनेर बोकेर जान्छौँ। आज बाले चाहिँ गाली गर्नुहुने होला, तिमीहरू कहाँ गयौ र यतिखेरसम्म भनेर
त्यति बेलासम्म त उता घाम पुगिसक्थ्यो मलाई।
त्यही भन्नुहुन्छ होला। हामी चाहिँ काफल टिप्नको लागि आएको, कति आउने रहर थियो, अस्ति अस्ति पनि आउने पाइएन, त्यही भएर आज चाहिँ दाउ छोपेर दौडेको।
आज चाहिँ यतिखेर पानी रोक्थ्यो।
अब हामी यसो मौका मिल्यो भने शनिबार आउने प्लान गरिएको छ। शनिबार के कस्तो हुन्छ, पानी परिहाल्छ आजभोलि त, पानी परेर आउनै सकिन्न, गाह्रो छ साथीहरू, गाह्रो छ।
शनिबार माथि जाने होइन।
हेर्नुहोस् त गाइजहरू कस्तो ठाउँ छ, भिडियो सुट गर्ने जस्तो ठाउँ छ, भिडियो सुट गर्ने जस्तो छ नि, के गर्नु।
म त काफल भनेको नानीको जस्तो सुटिङ गर्नु जस्तो। हाम्रो उता फिल्म खेल्ने छ, सुटिङ गर्नु पनि।
फिल्म खेल्ने कलाकार उता हुनुहुन्छ, फिल्म खेल्ने जस्तो छ भन्छन्। हेर्नुहोस् त गाइजहरू कति राम्रो सिन छ। हामी माटो खन्न पर्ने चाहिँ उता तलतिर हो, चोर्न पर्ने हो, फेरि चोर्न पर्ने हो। मान्छेले देख्यो भन्दाखेरि माछा लखेट्छ, तर चोरेर लैजान्छौँ हामीले। भोलिदेखि चाहिँ जेठ लाग्छ, जेठ लागेपछि चाहिँ फेरि माटो खन्न मिल्दैन नि त, हाम्रोतिर त एकदम बार्नु हुन्छ क्या। त्यही भएर हामीले चाहिँ आजको दिनमै लगिसक्नुपर्ने हुन्छ। अस्ति अस्ति लैजाउँला लैजाउँला भन्दा भन्दै त्यस्तै भयो। अनि अब चाहिँ आज चाहिँ लास्ट दिन हो, लैजानै पर्ने हुन्छ। त्यही भएर अब लगेर जानै पर्यो गाइजहरू। धेरै नै बोक्न सक्ने नि, यति यति बोक्छु मैले त, भारी बोक्न भनेपछि त कहिले सक्दिनँ। सानोमा नि भारी बोकिनँ, अनि फेरि ज्यान पनि छैन, टुक्को छ मुसाको छाउरो जस्तो, त्यही भएर भारी नै बोक्न सक्दिनँ क्या गाइजहरू। बाटो त कस्तो डेन्जर छ नि फेरि। ओइ माथितिर हेर्नुहोस् त भिर कस्तो छ भिर, देख्न सक्नुहुन्छ गाइजहरू भिर। यहाँबाट खसियो भने के होला,
तल त नजाऊँ,
ऊ यहाँ माथि छ,
त्यहीँदेखि माथि जानु नि।
त्यहाँ त टाली छन् खनेर नि पुरिहालेछ। गाइजहरू हामीले माटो खन्ने ठाउँ त्यस्तो छ, हेर्नुहोस् त, कति राम्रो ठाउँ छ, कति राम्रो राम्रो सिन छ।
ल यस्तो गोजीमा पनि कसले खाने होला है, नानी कसले खाने होला है। तर यसो नि
खन्छ नि माटो चाहिँ यस्तोमा खन्न पर्ने हुन्छ, माटो चाहिँ यहाँ पसेर खन्न पर्ने हुन्छ। देख्न सक्नुहुन्छ गाइजहरू।
म बनाइदिन्छु।
गाइजहरू हामी चाहिँ माटो खन्दै, यहाँ माटो खन्न नि गाह्रो छ क्या, एकदम भित्र पसेर खन्न पर्ने हुन्छ त्यसरी। त्यही खन्नलाई एकदम गाह्रो छ। त्यति पालै पालो गर्दै खन्दैछु बहिनी र म चाहिँ। एकदमै यस्तो दुःख गर्नुपर्छ नि हौ साथीहरू, के गर्नु।
म चाहिँ बसिरहेको छु,
छोरी चाहिँ बसिरहेको छु, अरे
मैले खन्न सक्दैन,
सक्दैन सक्दैन, के गर्नु त नि, अनि सक्दैन।
सक्ने भए त खन्थेँ।
देख्न सक्नुहुन्छ गाइजहरू, यसरी भारी बोक्नुपर्छ है हाम्रो गाउँमा चाहिँ। गाइजहरू दुःख नगरी सुख हुन्न रे, त्यही भएर सबैको घर ढलान गरे, हाम्रो मात्रै माटोको छ। त्यही भएर हामी चाहिँ माटो बोकी बोकी लगेर टिप्नुपर्छ। मेरो छोरीले पनि दुःख पाइन्छ बिचरा। सुख पाइन्छ हौ। अँ भन्छ, सुख पाएको भन्छ। रमाइलो साथी रमाइलो। यो उसले हो क्या मलाई यो बिजाको यस्तो रहेछ कि
ए त नि अर्को मुखी बोकेको भए
कुनै अर्को मुखी पनि त्यस्तै छ होला नि, यस्तो अर्को मुखी पनि त्यस्तै यस्तो।
छैन होला।
आज दिनभरिको भिडियोहरू त हजुरहरूले देखिहाल्नुभयो, के कस्तो गरेँ, कता कता गएँ सब हेरिसक्नुभयो। अनि मेरो भिडियो चाहिँ के कस्तो लागेको छ हजुरहरूले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरू हुनुहुन्छ भने like comment share like share coupling गरिदिनु होला भन्न चाहन्छु। अनि स्किप नगरी हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। युट्युबको रुल्स पुरा गर्नको लागि एकदमै गाह्रो हुन्छ गाइजहरू, नयाँ युट्युबरहरूको लागि। त्यही भएर हजुरहरूले एकदमै साथ सपोर्ट गरिदिनु पर्ने हुन्छ। त्यही भएर हजुरहरूको मायाको एकदमै खाँचो छ। अनि आज दिनभरिको मेरो भिडियो के कस्तो लाग्यो मैले देखाइहालेँ। अन्तदेखि फुल भिडियो चाहिँ वाच गरिदिनु होला। अनि आजको भिडियो यस्तै भयो। अनि यति भन्दैमा मेरो आजको भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। फेरि फेरि पनि नयाँ भिडियोहरू लिएर उपस्थित हुने नै छु। आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। यही भन्दै मेरो भिडियो यही इन्ड गर्न चाहन्छु। बाई बाई, फेरि भोलि भेट।